श्रावण महिना, डोलेश्वर मन्दिर र भगवान शिवजीको महिमा, यी तीनै कुरा एकअर्कासँग गहिरो गरी जोडिएका छन्। मन्दिरमा जल र बेलपत्र लिएर आउने भक्तजनहरूको घुइँचो, मन्दिरको घन्टी अनि वरपरको शान्त वातावरणले महिनाभरि डोलेश्वरलाई पूर्ण रूपमा भक्तिमय बनाउँछ। सनातन परम्परामा श्रावणको यो महिना भगवान शिवको आराधना र साधनाका लागि विशेष मानिन्छ। पौराणिक कथाअनुसार समुद्र मन्थन गर्दा निस्किएको भयानक हलाहल विष पी भगवान शिवले सृष्टिको रक्षा गर्नुभएको थियो। विषको डाह र तापक्रमलाई शान्त पार्न देवताहरूले शिवजीलाई शीतल जल र दूध अर्पण गरेका थिए। त्यही कृतज्ञता स्वरूप आज पनि श्रावणमा शिवजीलाई जल चढाइन्छ। त्यसै गरी माता पार्वतीले पनि कठोर तपस्या गरी यही महिनामा शिवजीलाई प्राप्त गर्नुभएको धार्मिक विश्वास छ। डोलेश्वरलाई भारतको प्रसिद्ध केदारनाथको शिर मानिन्छ। महाभारत कालमा पाण्डवहरूले दर्शन खोज्दा शिवजीले धारण गर्नुभएको राँगाको रूपमध्ये शरीरको भाग केदारनाथमा र शिरको भाग यही डोलेश्वरमा प्रकट भएको विश्वास गरिन्छ। त्यसैले श्रावणमा केदारनाथको शिर मानिने डोलेश्वरमा आएर जल नचढाएसम्म शिवयात्रा पूर्ण नहुने मान्यता छ।